सांसद रमेश कुमार बस्नेतले समेत भन्दा पनि तपाईँले चाहिँ यो त ए हो भन्दाखेरि डेपु साहबसँग त तपाईँले समन्वय गर्दाखेरि त्यो काम स्थानीय सरकारले भनेको कुरा मान्ने कि सामुदायिक वनले सिफारिस गरेकोलाई मान्ने कि वडाले सिफारिस गरेकोलाई मान्ने कि तपाईँ एउटा व्यक्तिले भनेको कुराको पछि लाग्नु असर कति छ तपाईँले यो सोध्नै भएको छैन कि? तपाईँलाई त हरेक मान्छेले तपाईँलाई कन्ट्याक्ट गर्छ, तर तपाईँले त्यो अडान छोड्नु भएन क्या। तपाईँले कमसेकम यो त यस्तो काम हो, यो गर्न दिउँ भन्नुभएको भए त्यति कोअर्डिनेट गर्दा गर्दा पनि तपाईँले चाहिँ त्यो कुरामा चाहिँ किन मान्न भएन भन्ने मेरो चाहिँ हो। यही कुरा चाहिँ तपाईँले चाहिँ आज यहाँ
पाँचतलाजीले चाहिँ 11-12वटा सामुदायिक वनमा पनि पुग्नुपर्छ, त्यहाँ पनि कतिचोटि पुगेँ। हिजो अस्ति त्यो धार्मिक वनको सर्वे गर्न पनि मैले भनेको चाहिँ अब विधिको शासन छ, कानुन छ, त्यसलाई पनि पालना गर्नुपर्छ, नगर्ने होइन।
त्यो 4 नम्बरको उसमा चाहिँ तपाईँहरू त्यहाँनिर फिल्डमा जानुभएको छैन, मेन कुरा है। फिल्डमा तपाईँहरू जानुभएको छैन, फिल्डमा जानुभएको छैन।
उहाँ जानुभएको छ, म जानुभएको छैन, मलाई थाहा छैन।
फुल लगाउने चाहिँ नि गर्नको लागि माटो चाहिँदाखेरि कहाँबाट ल्याउने भनेर भन्दाखेरि अब वडा अध्यक्ष ज्यूले चाहिँ जुन देखाउनु भयो अनि कुन प्रकारको कुरा चाहिँ हो त्यो भन्ने कुरा तपाईँले फिल्डमा बुझिसकेपछि तपाईँलाई थाहा हुन्छ नि त। अब फिल्डमा नगइकन अब यो गर त्यो कतै कतै चाहिँ नि तपाईँको के अरे रुखहरू काटेर चाहिँ नि तस्करी पनि भइराखेको पक्कै छ होइन, त्यसलाई पनि रोक्नु होला। वास्ता हुँदैन त रुख काट्दाखेरि चाहिँ हामीलाई वास्ता हुँदैन त, हुन्छ नि त है। अब रुख नकाटिने ठाउँमा है एउटा मैदान छ, मैदान भनेर स्वास्थ्यसँग जोडिन्छ होला नि त, जनताको जीवनसँग जोडिन्छ होला। हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यूबाट नै सुरु गर्नु होला। तपाईँको गुनासो अस्ति के हो होइन, अब के छ
सरलाई चाहिँ अब हामीले मौखिक रूपमा मैले प्रत्यक्ष नगरे पनि हाम्रो राजन वडा सदस्य आएर अनि सामुदायिक वनको सचिव दुर्गादास समेत आएर तपाईँको सल्लाह लिएर हामीले वडाले पनि सिफारिस गऱ्यौँ र के अरे मेयर साहबको पनि मौखिक सहमति र सामुदायिक वनले पनि सिफारिस तपाईँले नै यसो यसो गर्नुहोस् भनिसकेपछि हामीले त्यो गऱ्यौँ। गरिसके पछाडि अब त्यो चौरी त बिग्रिसकेको छ, तपाईँले भिजुअलमा हेर्नुभयो होला, चौरी बिग्रियो। तर त्यस पश्चात 2 दिन काम भए पछाडि चाहिँ अब डेपु कार्यालय जानुपर्छ भन्ने हिसाबले तपाईँकोमा गयौँ। डेपुकोमा जानुभयो, जाँदाखेरि तपाईँ हुनुहुन्न थियो, सहायक डेपु हुनुहुन्थ्यो। सहायक डेपुले चाहिँ एउटा मौखिक रूपमा यो चाहिँ पत्र दिएर आधिकारिक रूपमा काम गराउन मिल्दैन, तपाईँहरूको चाहिँ एउटा आपसी सहयोगी यो काम गर्नु पनि पर्ने रहेछ, आखिर जङ्गललाई क्षति पनि हुँदैन रहेछ भनेर सहायक डेपुले भनेर मौखिक रूपमा पठाउँदाखेरि त्यो चाहिँ सन्तोषजनक रह्यो। तर त्यसको फेरि भोलि पर्सिपल्टदेखि चाहिँ काम रोकियो क्या। काम रोकिसकेपछि अनि तपाईँलाई त्यसको भोलिपल्ट कल गर्दा चाहिँ तपाईँले भन्नुभयो त्यो जङ्गलको नम्सभित्र पर्दैन, त्यो माटो हामी लान दिँदैनौँ भनेर तपाईँले फोन राजन वडा सदस्यले तपाईँलाई कन्ट्याक्ट गर्यो, तपाईँले बोल्नुभयो, तपाईँको त्यो आउट साउन्ड मैले सुनेँ होइन। सुनिसके पछाडि त्यो काम रोकियो। रोकिरहँदाखेरि फेरि त्यस्तै प्रकृतिको चाहिँ प्रति ओइलिने जग्गाबाट चाहिँ माटो कटान गरेर लान थाल्यो क्या। त्यो चाहिँ नारायण सरले ईश्वर सरलाई भनेपछि फेरि त्यो मान्छेलाई रोक्यो। अब त्यही चौरीको माटो लाँदा चाहिँ हाम्रो ईश्वर सरलाई समस्या हुने होइन, मापदण्ड विपरीत हुने, त्यही प्रकृतिको जङ्गलको प्रति ओइलिने जग्गाको माटो काटेर लाँदा चाहिँ उहाँलाई केही पनि नहुने। यो दुई खालको व्यवहारले गर्दा चाहिँ एउटा जनप्रतिनिधि, एउटा नगरपालिका वडाले गर्न खोजेको कामलाई चाहिँ तपाईँहरूले बाधा पुर्याउन खोज्नु भएको हो कि अथवा त्यो त 30 वर्ष 40 वर्ष अगाडिदेखि फुटबल खेल्दै आएको रुख बिरुवाको एउटा रुख पनि भेट्दैन त्यहाँ होइन। त्यसो हुनाले हाम्रो अनुरोध चाहिँ के हो भने नि तपाईँहरूलाई एउटा स्थलगत आएर पनि हेरिदिनुहोस्, त्यहाँ जङ्गललाई क्षति हुन्छ भने त्यो माटो तलतिर फाल्दा पनि तलतिर हामी बसेको अहिलेको बस्ती खैरेन्टारलाई चाहिँ पछि बर्खामा पुर्छ त्यसले होइन। त्यो माटो उता सिफ्टिङ हुँदा हाम्रो स्वार्थ यति मात्रै, हाम्रो स्वार्थ चाहिँ वडा र नगरले त्यो बजेट व्यवस्थापन गर्न नसकिने, तर सडकले चाहिँ त्यो माटो लगिदिँदाखेरि रोलर ग्रेडर लगाएर रोड के चौरीको स्तरोन्नति पनि हुने, त्यसको मापदण्ड पनि अलिक बढ्ने क्या। अब पहिला हामीले नगर र वडाले पैसा हालेर साइड वाल पनि लगाएकै छ आखिरी होइन, त्यो गरेको। तर यहाँ मलाई दुखेसो कहाँ भने नि ईश्वर सरसँग वडाले सिफारिस गर्यो र सम्बन्धित निकायले पनि यस्तो यस्तो काम भनेर सिफारिस गर्यो, तर त्यो विषयमा चाहिँ दुइटैको सिफारिस भएको चाहिँ काम रोक्नुभयो। तर जुन चाहिँ सिफारिस पनि छैन, एउटा स्थानीय व्यक्तिले भनेको आधारमा त्यो माटो कटान गरेर लाँदा चाहिँ तपाईँले चाबी पनि नखोज्ने, नदिने पनि काम कन्टिन्यू गरिरहने, यस्तो कुरामा चाहिँ मलाई चित्त नबुझेको क्या। सामुदायिक वन एउटा जनताले होइन, पाल्छ पोल्छ, सेक्टर वन गएर त्यहाँ महिनामा 2 महिनामा एकचोटि पनि के अरे स्थलगतमा जाने पनि होइन। आखिर जनताले संरक्षण गरेको जङ्गलमा चाहिँ तपाईँहरू बसेर एउटा यो गर्ने त्यो गर्ने भन्ने खालको चाहिँ त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यही जनताले बनाएको चौरी पनि हो, त्यही जनताले जगाएको जङ्गल पनि हो। यदि तपाईँहरू सामुदायिक वन नभएर तपाईँहरूले तल त्यो सेक्टर वनबाट त्यो जङ्गल तपाईँहरूले जोगाउन सक्नुहुन्छ भने भन्नुहोस्, अहिले यो मिडियाको छेउमा भन्नुहोस्, सक्नुहुन्छ भने लु भन्नुहोस्, अहिले त्यो कसरी बच्छ कसरी हुन्छ भन्ने कुरा तपाईँले हेर्नुहोस्। एकचोटि त्यो वनमारे घारी भएको जङ्गल चाहिँ त्यही सामुदायिक वनले चाहिँ सुनसरीको सबैभन्दा पहिलो नम्बर सामुदायिक वन हो त्यो। त्यसबाट चाहिँ संरक्षण भएर अहिले त्यत्रो त्यत्रो लाथाहरू भएको छ, त्यत्रो जङ्गल भएको छ, त्यो जनताले बचाएको जङ्गल हो। तर तपाईँहरू चाहिँ अहिले उहाँलाई मेरो गुनासो केही छैन, उहाँ किनभने अहिले यो वस्तुसँग तपाईँ त्यति परिचित पनि हुनुहुन्न, तर तपाईँ त लामो सेक्टरदेखि चाहिँ पाँच कन्या र विष्णुबहादुर तपाईँले चाहिँ यो त ए हो भन्दाखेरि डेपु साहबसँग त तपाईँले समन्वय गर्दाखेरि त्यो काम गर्न सकिने थियो। यो चाहिँ मलाई अत्यन्तै चित्त दुखेको कुरा छ कि हामीले जङ्गल फाँडेको भए ठिक थियो, जङ्गल लडाएको भए, जङ्गल पनि लडाएको छैन, केही गरेको छैन, सेम प्रविधिको जग्गाको माटो काट्न दिनुहुन्छ, सेम प्रविधिको त्यो के अरे फुटबल चौरी चाहिँ स्तरोन्नति गरौँ न भन्दा चाहिँ तपाईँ दुईजना मान्छेले कोही लोकल मान्छेले फोन गरेर त्यो मान्छे ठुलो कि स्थानीय सरकार ठुलो हो? स्थानीय सरकारले भनेको कुरा मान्ने कि सामुदायिक वनले सिफारिस गरेकोलाई मान्ने कि वडाले सिफारिस गरेकोलाई मान्ने कि तपाईँ एउटा व्यक्तिले भनेको कुराको पछि लाग्नुहुन्छ? यो चाहिँ मलाई गुनासो लागेको तपाईँसँग के। तपाईँ यो कुराको चाहिँ अहिले अब तपाईँ जानुहोस् चौरीमा अथवा भिडियोमा हेर्नुभयो होला, चौरी एकदमै बिग्रिएको अवस्थामा छ। अब अहिले माटो नम्बरी माटोबाट जग्गाबाट कहाँबाट माटो तानेर लाँदैछ। यदि यो मान्छेहरूले माटो लगेन भने त्यो चौरी खेल्न योग्य हुँदैन। त्यसको चाहिँ असर कति छ तपाईँले यो सोध्नै भएको छैन कि। तपाईँलाई त हरेक मान्छेले तपाईँलाई कन्ट्याक्ट गर्छ, तर तपाईँले त्यो अडान छोड्नु भएन क्या। तपाईँले कमसेकम यो त यस्तो काम हो, यो गर्न दिउँ भन्नुभएको भए यतिखेर फेरि स्थल उन्नति पनि हुन्थ्यो, माटो कटान पनि हुन्थ्यो, काम पनि भइसकेको हुन्थ्यो कि। तपाईँले एक अडानले गर्दा तपाईँ अब चैत वैशाखमा चाहिँ रिटायर हुँदै हुनुहुन्छ, जाँदै गर्दा एउटा राम्रो राम्रो काम गरिदिनु भएको तपाईँको शिलालेख पनि रहन्थ्यो होला नि त्यो। तपाईँ त एउटा ठाउँमा बसेर तपाईँले चाहिँ यस्तो गर्नुभयो कि यो चाहिँ मलाई साह्रै नै चित्त दुखेको कुरा क्या। तपाईँ एउटा व्यक्तिले भनेकोलाई चाहिँ मान्नुहुन्छ होइन, तर स्थानीय सरकार वडाले सिफारिस गरेको त्यहाँ सामुदायिक वन तपाईँको सल्लाहले होइन त्यो कागज बनाएको, यसरी गर्नुहोस् न त भनेर त्यति कोअर्डिनेट गर्दा गर्दा पनि तपाईँले चाहिँ त्यो कुरामा चाहिँ किन मान्न भएन भन्ने मेरो चाहिँ हो। यही कुरा चाहिँ तपाईँले चाहिँ आज यहाँ प्रश्न दिनु पर्यो मिडियाको बिचमा। होइन भने सामुदायिक वनले उपभोक्ताले चाहिँ जङ्गल बचाउने, तपाईँहरू त्यहाँ तल बस्ने, तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ एउटा नियम परिचालन गर्ने, के गर्ने तपाईँहरू आफ्नो ठाउँमा, तपाईँहरू त्यहीँबाट बसेर त्यो वन जोगाउँछु भनेर म भन्नु न यो मिडियाको छेउमा, अनि जोगिन्छ कि जोगिँदैन त्यहाँ हामी हेर्छौँ त्यहाँ के। तपाईँहरू 6 महिनामा एकचोटि जानुहुन्न, रिपोर्ट पुगेको खण्डमा जानुहुन्छ। एउटा व्यक्तिको धनबहादुरसँग रिसिभ गर्ने मान्छेले एउटाले फोन गर्यो भने त्यसको कुरा चाहिँ सत्य मान्नुहुन्छ। म त एज जनप्रतिनिधि हो, जनताले अनुमोदन गरेर आएको मान्छे हो नि त म त। मैले बोलिसकेपछि अथवा हामीले सिफारिस गरिसकेपछि तपाईँले पनि के हो है भनेर त भन्नुपर्छ नि। तपाईँले त्यसलाई चाहिँ एकदम उ गर्नुभएको छ क्या। यो कुराहरूको प्रश्न तपाईँले पार्नु।
अब हाम्रो सब डिभिजन वन कार्यालयमा 3 जना वन रक्षक छ र एउटा रेन्जर छ। र मैले हेर्ने क्षेत्र भनेको यो धरान रोड भेडेटार हुँदै तेलमपुर ढाडे हुँदै मोरङको सिमानासम्म हेर्नुपर्छ। र हामी त्यहाँ जाँदा सर सिभिलमा जान्छौँ, हाम्रो हतियारधारी पनि अहिले छैनन्, उता क्याम्पिङ गरेर राखेको छ तरहरा। सर जान्छौँ, अवस्था बुझ्छौँ के कसो रहेछ भनेर। र त्यो फुटबल ग्राउन्डको हकमा वास्तवमा तपाईँले भन्नुभयो, तपाईँहरू जानुहोस् जिल्ला वन कार्यालय, हाम्रो चाहिँ माथिल्लो निकाय भनेको त्यो हो। अनि के के लानुहुन्छ, वार्डको निर्णय के के लानुहुन्छ, व्यवसायबाट के कुरो आउँछ त्यहाँ जानुहोस्, सहयोग गर्ने ठाउँ छँदैछ भनेर वास्तवमा हो मैले पठाएको जिल्ला वन कार्यालय। जिल्ला वन कार्यालय पठाउँदाखेरि अघिल्लो दिन जानुभयो, भोलि बेर फेरि मलाई चिठी आयो। त्यो चिठी आएपछि चाहिँ अब के गर्ने त, स्थलगत हेरेर प्रतिवेदन पेस गर्नुपर्छ भनेर चिठी आएको छ। र पत्रौबारीलाई पनि विधान कार्ययोजना विपरीत छ छैन के कसो हो, अनि मलाई सोधेको छ प्रचलित ऐन कानुन बमोजिम त्यो काम भएको हो कि होइन भनेर चिठी आइसकेपछि तपाईँहरू नगर्नुहोस्, केही विधि पुर्याएर मात्रै गर्नुहोस्, मेरो तालुकाला अड्डा जिल्ला वन कार्यालय हो, त्यहाँ गएर लिएर आउनुहोस्, नभए त यस्तो हुँदैन। अब हामीले पनि जागिर खाएका छौँ, तालुकालाबाट चाहिँ ल्याउनुहोस् भनेर तपाईँलाई पनि थाहा छँदैछ। अब पाँचतलाजीले चाहिँ 11-12वटा सामुदायिक वनमा पनि पुग्नुपर्छ, त्यहाँ पनि कतिचोटि पुगेँ। हिजो अस्ति त्यो धार्मिक वनको सर्वे गर्न पनि म त्यहाँ पनि गएको छु। अनि त्यस पछाडि त्यो रोकियो। त्यस पछाडि अनि हाम्रो साथीहरू घुमाइराखेको हुन्छु म, अब ढाडे तेलमपुरसम्म पुग्नुपर्छ, कोही दिन उहीँ बस्नुपर्छ, घुमाइराखेको हुन्छु। हाम्रो स्टाफ पनि परिचालन गरेको छु। र अरूबाट पनि खबर आइसकेपछि मैले अघिल्लो दिन 7:30 बजीदेखि 8 बजे खबर आयो, भोलि बेर बिहानै यो काम नगर्नुहोस्, ओइलाई नै भनेको हो, नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा हो, यसो नगर्नुहोस् है, अब तपाईँहरू रोक्नुहोस् भनेर चाहिँ मैले भनेकै हुँ।
तपाईँप्रति दुःख पनि छैन, म प्रति दुःख पनि नमान्नु होला। अब मलाई पनि तालुकावाला अड्डाले भन्यो होला नि केही, त्यस्तो भयो भने मलाई पनि सिधै स्पष्टीकरण आउँछ। मैले पनि कानुनलाई पालना गर्नै पर्छ। जुन तपाईँले भन्नुभयो नि तपाईँले चाहे हुन्छ भनेर, मैले भनेको चाहिँ अब विधिको शासन छ, कानुन छ, त्यसलाई पनि पालना गर्नुपर्छ, नगर्ने होइन। त्यो उद्देश्यले चाहिँ मैले त्यो पर पनि रोकेँ अनि अर्को ठाउँको नम्बरीबाट त लान पाइन्छ होला भनेर यहाँहरूले पनि म त्यो लाइभमा हेरेको थिएँ र यो समथिङ बजगाई के थियो, नम्बरी त लान पाइन्छ होला नि भनेर भनिसकेपछि केही कुरा गयो अफिसमा। त्यो कुरा जाँदाखेरि होइन त्यो पनि ऐलानी हो भनेर, त्यो ऐलानी हो भने त म हेर्छु भनेर म आफै जिपिएस लिएर हिजो पनि गएको छु। मैले हिजो बिहान जिपिएस लगाएर चारैपट्टिको जिपिएस पोइन्ट लिएँ। जिपिएस पोइन्ट ल्याएर गुगलमा हेर्दा त्यो नम्बरी रहेछ। नम्बरीको त उसको अधिकार हुन्छ, टिपेर ल्याएका छन् र उहाँ सरले गुगलबाट हेर्नु भएको छ। जहाँ जहाँ अहिले माटो खनिएको छ मेरो नम्बरी हो है यो चाहिँ, उता मैले स्थगित गर्ने, यो नम्बरी हो, यो नम्बरी त लान पाउनु, ए त्यो नम्बरी हो कि होइन भनेर चाहिँ मैले स्टाफलाई बुझ्न पठाएँ। अब यता अफिसमा पनि काम हुन्छ, मै चारपट्टि कुदेर पनि भएन, बुझ्न पठाएर गुगलमा हेर्दाखेरि त्यो चाहिँ नम्बरी देखियो।
साथीहरू के अरे
साइडबाट
वनबाट साथीहरू आउनु भएको छ होइन, खुसी लाग्छ तपाईँहरूसँग कहिले कहिले भेट हुन्छ। हुन त तपाईँहरूले पनि आफ्नो काम गरेको होला, तर दुई खालको व्यवहार चाहिँ गर्नु भएन, मेरो चाहिँ भनाइ त्यो होइन। मैले तपाईँहरूलाई बोलाउनु कारण नै त्यो हो।
मैले थाहा पाउनु बित्तिकै बुझ्न मात्रै मैले तुरन्त रोक्न पठाएको।
अब तपाईँहरूले हाम्रो सुन्नु नि, तपाईँहरूले अब के अरे गरेको कामहरू समीक्षा गर्नु पर्ने आवश्यकता त छँदैछ। अब त्यहाँ यो विशेष गरी मैले तपाईँहरूलाई अरू विषय त थुप्रै छन्, तर सबै कुरा म कोटाउँदिनँ। त्यो 4 नम्बरको उसमा चाहिँ तपाईँहरू त्यहाँनिर फिल्डमा जानुभएको छैन, मेन कुरा है। फिल्डमा तपाईँहरू जानुभएको छैन, फिल्डमा जानुभएको छैन र सेम प्रकृतिको, एउटै प्रकृतिको क्या है।
उहाँ जानुभएको छ, म जानुभएको छैन, मलाई थाहा छैन।
तपाईँहरू र हामी बिचमा अब त्यो के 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 भइराखेको छ त्यो सबै कुरा म भन्दिनँ पनि अहिले है। त्यो एउटा ठाउँमा होला, सुन्नु न मेरो कुरा।
मैले सुरुमै भने नि सर, हामीसित
तर तपाईँहरूको व्यवहार गराइ चाहिँ एउटै खालको हुनुपर्छ होइन। रामेलाई गर्ने व्यवहार र श्यामेलाई गर्ने व्यवहार एउटै हुनुपर्छ है। तर त्यहाँ चाहिँ दुई खालको व्यवहार देखियो।
होइन, जहाँसम्म लाग्छ छैन म गएको
एउटा वडाले तपाईँ फिल्डमा गएको छैन नि त, त्यसले गर्दा है। एउटा वडाले गरेको खेल मैदान उहिलेदेखि खेल्दै आएको मैदान रहेछ त्यो, पछि गएर छैन त्यो मैदानको वरिपरि रुख उम्रेको जस्तो मलाई चाहिँ लाग्यो होइन। पहिलादेखि खेल मैदान चाहिँ थियो, पछि उम्रेको जस्तो लाग्यो त्यो, किनभने त्यो रुख काटेर मैदान त बनाएको पक्कै पनि होइन। अनि त्यो मैदानलाई स्तर उन्नति गर्ने भनेर चाहिँ अब तलको त्यो चाहिँ नि के अरे तरारा मासतिरको त्यो बाटो, ए के अरे त्यो सेउती मासतिरको के अरे बाटोको त्यो बिचमा फुल लगाउने चाहिँ नि गर्नको लागि माटो चाहिँदाखेरि कहाँबाट ल्याउने भनेर भन्दाखेरि अब वडा अध्यक्ष ज्यूले चाहिँ जुन देखाउनु भयो त्यहाँबाट खन्ने चाहिँ तपाईँहरूले नदिने, अनि त्यसकै छेउमा चाहिँ त्यही प्रकृतिको जग्गामा फेरि खन्न दिने है।
होइन, त्यो दिएको होइन। हामीले थाहा पाउनु बित्तिकै मैले रोक्न पठाएको मैले ल यहाँको बन्द गर, त्यहाँको खन भनेको छैन।
है त्यहाँ खनेर लगिरहेछ, तपाईँहरूले दिनुभएको छ त्यो चिज, तपाईँहरूले खन्न दिनुभएको छ है।
होइन होइन, छैन छैन, ओइलानीको छैन।
म त्यहाँ गएर अस्ति रिपोर्टिङ भइसकेपछि चाहिँ दिनु भएन होला, त्योभन्दा अगाडि त दिनुभएको थियो नि त।
होइन, नम्बरीको हकमा त मैले भनेको छु तपाईँको नम्बरीको गर्न पाउनुहुन्छ, ओइलानीको प्लिज नगर्नुहोस् है। तपाईँलाई किन
नम्बरी यता छ, बाटोदेखि यता छ, बाटोदेखि देब्रेपट्टि नम्बरी छ। उँभो चाहिँ जाँदाखेरि बाटोदेखि दाहिनेतिर त्यो चाहिँ तपाईँको चाहिँ ऐलानी हो। त्यहाँको त्यो मान्छे खुदले भनिरहेछ उसको नम्बरी जग्गा भने यो ऐलानी हो उसले भन्छ त
होइन, ऊ मान्छे पनि हामी कहाँ आएको थियो त्यो
होइन। अनि तपाईँहरूको चाहिँ के छ भने नि, मेरो सल्लाह तपाईँहरूलाई चाहिँ तपाईँहरू फिल्डमा जानुहोस्, फिल्डमा गएर हेर्नुहोस्, बुझ्नुहोस् के छ कसो छ होइन। अनि कुन प्रकारको कुरा चाहिँ हो त्यो भन्ने कुरा तपाईँहरूले फिल्डमा बुझिसकेपछि तपाईँलाई थाहा हुन्छ नि त। अब फिल्डमा नगइकन अब यो गर त्यो गर भनेर चाहिँ तपाईँहरूले भन्नु पाउनुहुन्न। तपाईँ चाहिँ के अरे दुईजना उही दर्जा हो,
होइन, म त डेफो हो।
म चाहिँ अधिकृत हो।
तपाईँ चाहिँ के अरे अधिकृत, उहाँ चाहिँ तपाईँको मातातमा हो।
यस्तो छ सर।
तपाईँहरूलाई भन्न खोजेको चाहिँ अब एक खालको व्यवहार गर्नु होला है। अनि अब कहीँ कतै चाहिँ नि तपाईँको के अरे रुखहरू काटेर चाहिँ नि तस्करी पनि भइराखेको पक्कै छ होइन, त्यसलाई पनि रोक्नु होला। के अरे दाउरा चिरेर बेच्नेहरू पनि छन् है, तिनीहरूलाई पनि रोक्नु होला। तिनीहरूको लागि चाहिँ तपाईँहरूले केही नगरेको देख्छु म चाहिँ। तपाईँहरूको उसँग है व्यक्तिगत रूपमा त हाम्रो केही पनि छैन, तर तपाईँको विभागको कार्यप्रति चाहिँ म चाहिँ बिल्कुलै सन्तुष्ट छैन, असन्तुष्ट एकदमै। जे गर्दाखेरि पनि रोकिदिने, जे गर्दा पनि रोकिदिने होइन, वन भनिदिने, त्यो पनि ल ठिक छ रोक्नुभयो है, त्यसको पनि अब चाहिँ नै कुनै के होला, तर दुई खालको व्यवहार चाहिँ त्यो 4 नम्बरमा चाहिँ गरेको देखियो कि। त्यो चाहिँ क्षेत्राधिकार तपाईँको कि तपाईँको?
होइन, उहाँको मैले फेरि पनि दोहोऱ्याउँछु हजुर। र चाहिँ प्रक्रिया पुर्याएर गर्नु भन्यो र प्रक्रिया हामीले थाहा पाउनु बित्तिकै मैले कर्मचारी परिचालन गरेको छु।
विकास सर, मैले माथि भनिसकेको छु सर।
अहिले नै हो भने गएर रोकेर आउनुहोस्, मैले त्यहाँ खन भनेको छैन,
म अहिले मेयर साहबकोमा छु कि एकैछिन मेयर साहबकोमा छु।
छैन, एकदम विश्वास गर्नुहोस् मैले छैन,
यस्तो छ क्या, तपाईँलाई मैले भनौँ नि, अब त्यो खेल मैदान उन्नति गर्नका लागि मात्रै हो।
म दुईटैलाई प्रक्रिया पुर्याएर आउनुहोस् भनेको थिएँ।
त्यहाँ तपाईँहरू फिल्डमा गएर हेर्नुपर्छ क्या पहिला कुरा त। वन जङ्गल मासियोस्, सबै उजाड होस् भनेर त कसले चाहन्छ र? हामीले त झन् चाहने कुरै भएन है। हामी त यहाँको मान्छे हो नि त, तपाईँहरू पनि यहीँको होला सायद होइन, तपाईँ यहीँको हो या कताको हो, म त्यो सोध्दिनँ पनि, ठिकै छ, केही छैन।
होइन, त्यो मैले हेरेको छु, फुटबल ग्राउन्ड छ एकदमै।
तर हामी चाहिँ झन् धेरै यहाँको जनताले लो यो काम गर है भनेर पठाएको मान्छे, अनि हामीलाई वास्ता हुँदैन त रुख काट्दाखेरि चाहिँ हामीलाई वास्ता हुँदैन त, हुन्छ नि त है। अब रुख नकाटिने ठाउँमा है एउटा मैदान छ, मैदान भनेर स्वास्थ्यसँग जोडिन्छ होला नि त, जनताको जीवनसँग जोडिन्छ होला होइन र? त्यसले गर्दाखेरि त्यो स्तर उन्नति गर्नका लागि चाहिँ तपाईँहरूले टाउको दुखाउनु पर्ने त्यस्तो चाहिँ म देख्दिनँ क्या। त्यहाँ रुख काट्यो भने चाहिँ हो, त्यसलाई चाहिँ तपाईँहरूले भन्नु पर्दैन, हामी पक्रिन्छौँ है। ल कसैले रुख काट्यो भने हामी पक्रिन्छौँ, हामी पनि त तपाईँको चाहिँ नि होइन जनताले पठाएको जनप्रतिनिधि पनि हो, र जनप्रतिनिधि नहुँदाखेरि पनि हामी सचेत नागरिकको रूपमा चाहिँ अभियान चलाएर आएको मान्छे हो। तर खेल मैदान स्तर उन्नति होस् भन्दाखेरि त त्यसरी बाधा व्यवधान तपाईँहरूले नलाउनुहोस्। त्यो यसो चाहिँ नि होइन, बिग्रेको चाहिँ नि थुम्का थुम्की खाल्डाखुल्डी भएकोलाई अलिकति राम्रो बनाएर खेल्दाखेरि चाहिँ के त्यस्तो तपाईँहरूलाई घाटा हुनुपर्ने कुरा के छ र? त्यहाँ वनको कुन चाहिँ ऐनले चाहिँ खेल मैदान नबना अथवा चाहिँ नि रुख नकाट चाहिँ भने होला, तर खेल मैदानको स्तर उन्नति नगर भनेर त छैन होला नि त। त्यसलाई तपाईँहरूले सहजीकरण पनि बनाउनुपर्छ है, तपाईँहरूको जिम्मेवारी पनि हो नि होइन र? कि जेमा पनि अल्झो लगाइदिने हो त तपाईँहरूको जिम्मेवारी त, त्यो त होइन होला। त्यसरी जाने भने त भोलि अब हाम्रो पनि के अरे क्षेत्राधिकार भन्छौँ, तपाईँहरू क्षेत्राधिकार भन्नुहुन्छ, अनि ठुलो क्लास हुन्छ है, क्लास त हुन्छ, मुद्दा पनि परिरहेको होला तपाईँ हाम्रो होइन र है। त्यो कुरा पनि म गर्दिनँ, केही छैन, त्यो अदालतमा पुगेको कुरा त्यस्तो चर्चा नगरौँ अहिले, न्यायाधीशले जे भन्छ त्यो हुन्छ। तर जुन कुराको मुद्दा परेको छैन, व्यावहारिक रूपमा हामी हेर्न सक्छौँ, ती कुराहरूलाई त हामीले चाहिँ सहज गर्नुपर्छ कि एउटै समाजमा बस्छौँ हामी, तपाईँहरू पनि नेपालकै मान्छे हो क्या होइन र? वन भन्ने बित्तिकै अर्को देश त होइन नि त है। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ हामीले चाहिँ नि बुझ्नुपर्ने व्यावहारिक रूपमा कुराहरू पनि हुन्छ है। अब रुखै काट्नुपर्ने छ, त्यस्तो वनै नाच्नुपर्ने छ भने त्यसको विधि प्रक्रिया पुऱ्याउँछौँ हामी पनि होइन। अब वन नकाटिकन सडक बन्दैन, के हुँदैन त्यो त थाहा छँदैछ, तर त्यो त्यसको बदलामा रिप्लेसमेन्टमा रोक्नुपर्ने नियमहरू होला है। त्यो कुराहरू पनि हामी तपाईँहरूले चाहिँ तपाईँको एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्यौँ भने सहज हुन्छ, होइन भने चाहिँ अब हामी चाहिँ सबभन्दा तपाईँको चाहिँ नि यस्तो हो भनेर चाहिँ हिँड्नुभयो भने चाहिँ फेरि त्यसले चाहिँ हाम्रो यात्रा कहीँ पनि पुऱ्याउँदैन जस्तो लाग्छ मलाई। त्यो 4 नम्बरको जुन प्रकृति मैले देखेँ, उहाँले जानु त्यहीँ छ, 50 मिटर पनि परतिर छैन, त्यही जङ्गलमा। अहिले तपाईँहरू भ्याउनुहुन्छ भने बरु उहाँलाई पनि लगेर जानुहोस् है। अनि त्यहाँदेखि तपाईँ आफैले भिजुअली देख्नुहुन्छ क्या त्यो खेल मैदानको प्रकृति के छ, वरिपरि रुख छ, पहिल्यै तपाईँको चाहिँ नि यत्रो ठुलो गाह्रो पनि उठाएको रहेछ साइड वाल है, त्यो साइड वालको भित्र चाहिँ स्तर उन्नति गर्न चाहनुभएको हाम्रो अध्यक्षज्यूले, त्यो पनि तल त्यो माटो चाहिन्छ भनेर त्यो ठेकदारले भन्यो, कहाँको चाहिँ माटो के गर्नु सकिन्छ भनेर उहाँले फोन गर्दाखेरि चाहिँ म सोध्छु है त, चारतिर हाम्रो पिच बनेको छैन, ट्र्याक स्याक पनि खोल्नुपर्ने हुन्छ भनेर भन्दाखेरि अब त्यो एउटा खेल मैदान छ, त्यसको स्तर उन्नति गरौँ नि त भनेर त्यहाँ लागेको त्यो अब आदि बने के अरे तपाईँको चाहिँ नि बिग्रियो, अब त्यो खोसेर तपाईँले रोकिदिइहाल्नुभयो, अब के गर्ने त्यो है।
साइड भयो।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो छ। अनि त्यो त ल तपाईँहरूले गर्नुभयो ठिकै छ, त्यसमा मेरो कुनै आपत्ति पनि थिएन, ल ठिक छ अब यस्तै हो तपाईँहरूको बानी भनेर मलाई थाहा पनि थियो। अनि फेरि यतापट्टि आयो त्यस्तै खालको वरिपरि रुख छ, त्यहाँनिर चाहिँ फेरि खनेर लानु दिइराख्नु भएको रहेछ भन्ने सुन्दाखेरि चाहिँ त्यो चाहिँ दुई खालको व्यवहार भयो है। एउटा मान्छेले दुई खालको व्यवहार एउटै खालको प्रकृतिको कुरामा गर्नु हुँदैन, त्यो खालको देखाउनु हुँदैन। त्यसो हो भने चाहिँ फेरि हामीले शङ्का गर्नुपर्ने हुन्छ।
वडाले पनि हामीले सिफारिस गर्यौँ, तपाईँको सल्लाह अनुसार सामुदायिक वनले पनि सिफारिस गर्यो नि। त्यो गरेको हेर्दा हेर्दै त्यसलाई चाहिँ रोकेर अनि त्यो बिना अथोरिटी अथवा कसैले नभनेको एउटा अमुक मान्छेले चाहिँ यो गर्ने भन्दाखेरि तपाईँ सहमति हुनु चाहिँ हुँदा चाहिँ उहाँले भने जस्तो मलाई पनि शङ्का लाग्यो क्या।
फेरि फेरि के गर्नु कुन
अनि तपाईँले लाने मात्रै कुरा गर्नु होइन।
एउटा त्यो शङ्का गर्ने ठाउँ मेरो दायित्व पनि हो, मेरो अधिकार पनि म गर्छु, तर तपाईँले गर्नु भएन होला होइन। हामी पनि सार्वजनिक सम्पत्ति छ नि, अब सार्वजनिक सम्पत्ति चाहिँ एक इन्च पनि व्यक्तिगत नहोस् होइन, चाहे जङ्गलको हिसाबले चाहे बस्तीको हिसाबले चाहे बरु सामुदायिक भवनहरू त्यहाँको समाजको हितको हुनेको लागि चाहिँ काम गर्नु सबैजनाले, तपाईँसँग हातेमालो गरेर गर्ने, तपाईँले भन्नुहोस् न हामी पनि गर्छौँ।
के खोइ निवेदन के मापदण्ड त हो त, के कार्यनीति हो?
तर एक इन्च व्यक्तिगत रूपमा भएको छ भनेर तपाईँले मलाई चाहिँ 4 नम्बरमा कहीँ भेट्नु भएको छैन, मलाई भन्नु त यहाँ चाहिँ व्यक्तिगत भएको छ भन्नुहोस् त।
कार्यनीति हुने चाहिँ ऐनको कुरा छ, ऐन बिना कार्यनीति हुँदैन भन्छ, के हुन्छ भन्छ।
त्यतिखेर त्यहाँ कसरी प्रस्तुत हुनुपर्छ म हुन्छु।
त्यो यसो गरौँ न, अस्तिको निर्णय पनि कानुनै हो कि त्यही कानुनलाई टेकेर बनाउनु आवश्यकता सुन्नु नि, आवश्यकता त्यो भयो।
मेरो आपत्ति सुरुमा अस्तिको भिजुअल हेर्नु होला, सुरुमा अस्तिको आपत्ति चाहिँ त्यो बिचमा चाहिँ त्यो जग्गा चाहिँ अहिले पनि रिपिट मैले गरेँ, त्यो अन्यथा त्यो जग्गा धनीलाई मैले चाहिँ पार्न खोजेको होइन होइन।
त्यसमा चाहिँ
त्यो बिचमा चाहिँ बाँस र केरा रोपिएको थियो होइन, मलाई शङ्का लागेको कुरा है, बाँस र केरा रोपिएको थियो।
केन्द्रीय मापदण्ड होस्, त्यो गरोस् होइन, अस्तिको निर्णय अनुसार भनेर सहज गरौँ न है।
तर अहिले बुझ्दाखेरि चाहिँ उहाँले त्यो कुलो बाटोले गर्दा कुलो काटिएर खेती गर्न छोड्नु भएको छ।
हाम्रो निर्णय पनि त कानुनै हो।
मैले अहिले पनि बुझेँ सबैसँग बुझ्दाखेरि होइन, त्यो जग्गा चाहिँ उहाँ व्यक्ति नै चलाउँदै हुनुहुन्छ रहेछ, तर मैले सोचेँ त्यो जग्गा चाहिँ यता जङ्गलपट्टिकै होला भन्ने सोचेको थिएँ मैले होइन। तर अहिले मैले बुझेँ तर उहाँहरूकै रहेछ त्यो होइन। त्यसो हुनाले मेरो भनाइ नि तपाईँले पनि भन्नु न, खोलामा काहीँ सामुदायिक वन काहीँ अतिक्रमण गरिरहेछ भने त यहाँ चाहिँ यसरी भएको छ भन्नु न, म पनि तपाईँसँग सहयोग गर्छु, हातेमालो गर्नुपर्छ।
अलिकति जोड्छु म।
यो विषयमा चाहिँ तपाईँले नि अलिकति अब जाँदै पनि हुनुहुन्छ, जाँदै गर्दाखेरि एउटा राम्रो काम गरेर जानुहोस् न, तपाईँको नाम पनि त 4 नम्बरले कहिल्यै बिर्सिँदैन। वार्ड नम्बर 4 को विकासको लागि तपाईँको ठुलो हात छ क्या, तपाईँ अनुभवी हो, लामो समयदेखि तपाईँ बस्नु भएको छ, त्यहाँको त कुना कुना थाहा छ नि। तर जुन अहिले जङ्गलको विषयमा जुन छ नि चोरी निकासीको कुरा, त्यो चाहिँ एकदमै तीव्र छ है। तपाईँलाई मैले जानकारी छ, त्यसको डाटाहरू पनि करिब करिब हामीसँग छ होला। तर हामी नि तपाईँहरूलाई अप्ठ्यारोमा पारौँ बिगारौँ भन्ने नै होइन, तपाईँहरूसँग सहकार्य गर्दै त्यो चोरी निकासी गर्ने मान्छेसँगलाई चाहिँ कारबाही गर्दै निरुत्साहित गर्दै र सामाजिक सम्पत्ति छ नि त्यसलाई चाहिँ संरक्षण गर्नु नै पर्छ भन्ने हामी पनि हो कि।
के कहाँ कहिले
तपाईँहरू सरकारी हिसाबले निजा कर्मचारीको हिसाबले आएर गर्दै हुनुहुन्छ भने हामी जनप्रतिनिधिको अनुमति जनताबाट अनुमति भएर आएको छौँ।
छैन होला, 4:30 बजी
तपाईँ हामी सहकार्य सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ।
के
तपाईँलाई त धेरै मान्छेले कन्भिन्स गरेको छ नि, रमेश बस्नेतले गरेको छ, नारायण सुवेदीले गरेको छ, यहाँ मेयर साहबले गर्नुभएको छ, मैले गरिनँ, राजनले गरिरहेको छ, दुर्गादासहरू सबैले गरेको छ नि।
राजनले गरेन
तल रेडी भयो?
यति गर्दा पनि अब तपाईँले चाहिँ यो चाहिँ हुँदै होइन भनेर तपाईँले अडान लिँदा चाहिँ साह्रै नमिठो लाग्यो क्या। तपाईँ यति सहकार्य गर्ने मान्छे क्या, हाम्रो भनाइ त्यति मात्रै हो।
तल भोलि
अब त्यसलाई खोलेर त्यो स्तरोन्नति गर्नुपर्छ। या तपाईँ पनि गइदिनु भयो, त्यो स्थल हेरिदिनु भयो भने हामीले नगर र वडाले लगाएको बजेटले तल साइड वाल हालेको छौँ होइन, त्यसलाई काट्दाखेरि झन्डै 20-25 फिट चाहिँ त्यो चौरीको चाहिँ चौडा बढ्छ क्या तपाईँको। अहिले 7 साइज छ, 9 साइजको त्यो चाहिँ फुटबल चौरी हुन्छ, त्यो चाहिँ एक वडा नम्बर 4 को एक मात्र चौरी हो, कहीँ छैन चौरी त्यस्तो चौरीहरू। त्यसो हुनाले तपाईँले त्यसमा चाहिँ सहयोग गर्नुपर्छ। तपाईँलाई हामीले मार्नु पनि छैन, पार्नु पनि छैन, केही गर्नु छैन। तपाईँले धर्म निभाउँदै हुनुहुन्छ। त्यसो हुनाले म चाहिँ के भन्छु भने त्यसमा अहिले पनि अझै पनि मैले भने तपाईँले त्यो माटोलाई कटान गर्न अनुमति त अथवा अनुमति नदिनु न, सहमति गरेर तपाईँहरूले ल विवाद नहुने गरी गर्नु भने दुईजना मान्छेले गऱ्यो होला, मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ त्यो व्यक्ति को हो भनेर, दुईजना मान्छेले। तर त्यो दुईजना मान्छे भन्दा त आधिकारिक मान्छे त हामी स्थानीय तहको सरकार हो नि त, होइन र?
फोन गरिदिने।
तपाईँलाई कसैले चाहिँ बाटोको गाह्रा लड्छ पनि भन्यो होला होइन, त्यसको लागि हामीले साइड वाल लगाएर पछि त्यो दर्शकहरू बस्ने बनाएर लाने भनेर पनि त्यहाँ सम्झाएको छौँ हामीले क्या।
होइन। त्यो कति आयो कुरा कति के भयो त्यो फाल्टै गरौँला तपाईँहरू, अहिले त्यो 10 मिनट समय लिएर कि।
हो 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 हो
तर मलाई जहाँसम्म लाग्छ हुनेसम्मका कामहरू यति नियमसम्म
हो,
तपाईँहरूले
कामहरू
अहिलेसम्म तपाईँले
एउटा
मैले 100% सहयोग गरेको छु यो क्षेत्रमा बसेर।
रोक्नु भएको छैन
तपाईँको नाम त के पनि?
ईश्वरी,
ईश्वरी बाँस्तोला लाग्छ।
ईश्वरी। ए यस्तो यता सुन्नु न, ए अध्यक्षज्यू,
अहिलेसम्म तपाईँले रोक्नु भएको थिएन। तर यो व्यवहारमा चाहिँ मलाई कस्तो लाग्यो भने तपाईँलाई चिनेको ईश्वरी बास्तोला जस्तो लागेन क्या।
तपाईँहरूले के अरे भाँजो हाल्नु छोडिदिनुहोस्, त्यसरी कहीँ पनि पुगिँदैन होइन, कहीँ पुगिँदैन त्यसरी। आवश्यकता पनि हेर्नुपर्छ। एउटा अस्पताल बनाउनुभन्दा खेल मैदान बनाउनु भन्छु म चाहिँ, किनभने prevention is better than cure होइन। अस्पताल भनेको चाहिँ उपचार गराउनु, बिराम भइसकेपछि उपचार गराउने ठाउँ हो। खेल मैदान भनेको चाहिँ के हो भन्दाखेरि होइन, हाम्रो शरीर चलायमान होस्, निरोगी बन्न सकौँ भनेर खेलकुदको लागि त्यो प्रमोट गर्ने ठाउँ पनि हो।
अब त्यसमा तपाईँको फेरि रुख काट्यो भने चाहिँ त्यसमा ठुलो अब्जेक्सन मेरो आफ्नै पनि हुन्छ। म आफै पनि बिरुवालाई बिहानदेखि बेलुकासम्म माया गर्ने मान्छे है। मेरो घरै आउँदा पनि म बिरुवालाई कति माया गरिरहेको हुन्छु, परेसाबारीमा सब्जीहरूदेखि लिएर हरेक कुरा होइन। त्यसले गर्दाखेरि बिरुवा काट्ने, रुख काट्ने भन्ने कुरामा मेरो अब्जेक्सन हुन्छ। तपाईँहरूको मात्रै होइन, नगर प्रमुख भएर तपाईँको भन्दा धेरै त मेरो हुन्छ। म त 1 करोड बिरुवा रोप्नु पऱ्यो भन्दैछु म यहाँ बसुन्जेल होइन। त्यसमा पनि साथ सहयोग तपाईँहरूले गर्नुपर्छ। तर नहुनै नहुने कुराहरूमा चाहिँ तपाईँहरूले हात नहालेको जस्तो राम्रो हुन्छ क्या, व्यवहारिक राम्रो देखिँदैन अर्को कुरा होइन र। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसमा जाउँ र यति गरौँ हौ आज है।